लु अब बिकु भाइले यहाँ च्यालेन्ज गरेको रहेछ निरज जिम्बालाई। अब मै हो निरज जिम्बा चाहिँ, अब खोर्सानी खाएर देखाउनु भनेको रहेछ। लु।
Little knowledge is dangerous र अल्प ज्ञान भयङ्करम भनेको जस्तो 10 क्लास पढेको मान्छे कुरा सुन्नुहुन्छ कि एउटा स्कलरको कुरा गर्नु।
मैले सुनेको सुनेको तपाईँको कुरा पनि सुन्छु नि सर। तपाईँ राम्रो।
I am LLM in constitutional law. I am a research scholar.
I do listen, I.
नमस्कार अनि जय गोर्खा सबैलाई। र जिम्बाज्यू जसले पनि चुनौती दियो स्वीकार गर्नु हुँदो रहेछ। त्यही माथि जिम्बाज्यू धेरै विद्वान हुनुहुँदो रहेछ। उहाँले पढ्नु पनि कन्स्टिट्युसनल ल पढ्नु भएको रहेछ, धेरै ठुलो कुरा हो। अनि रिसर्च स्कलर पनि हुनुहुँदो रहेछ। र अब हामी कम्ती पढेको मान्छे, हामीलाई जे जे पनि राजपत्रहरू आउँछ हामीलाई पढ्नु र अध्ययन गर्नु साह्रो पर्छ। र त्यस्तै अरूहरूले चुनौती दिएको जस्तै जिम्बाज्यूले सायद मेरो पनि एउटा चुनौती स्वीकार गर्छ कि भन्ने आशा छ, किनभने उहाँ त कन्स्टिट्युसनल ल पढेको विद्वान हुनुहुँदो रहेछ अनि उहाँको ज्ञान हामी माथि पनि अलिकति निछावर गर्नुहुन्छ भन्ने म आशा राख्दै एउटा सानो च्यालेन्ज प्रस्तुत गर्न चाहन्छु। कुरा चाहिँ के छ भने मेरोमा एउटा गभर्मेन्ट नोटिफिकेसन आएको थियो, राजपत्र, जहाँ चाहिँ अब म कम्ती पढेकोले आफ्नो अन्दाजले पढेर जनतालाई बुझाउँदाखेरि सायद अलिकति म जानिनँ होला। र राजपत्र चाहिँ के थियो भने 2023 सालको सेकेन्ड एमेन्डमेन्टको the रिपिलिङ एन्ड एमेन्डमेन्ट एक्टको राजपत्र मैले पाएको थिएँ। र त्यसमा तलपट्टि चाहिँ चार लाइन चाहिँ यस्तो लेखेको छ कि मैले मेरो भाषामा जे बुझेँ म तपाईँहरूलाई भन्छु, तर पहिला राजपत्रमा के छ त्यो पढेर सुनाउँछु तपाईँहरूलाई। र रिपिलिङ एन्ड एमेन्डमेन्ट एक्टको चार लाइन चाहिँ के छ भने, The repeal by this act of any enactment shall not affect any other enactment in which the repealed enactment has been applied, incorporated or referred to, and this act shall not affect the validity, invalidity, effect and consequences of any already done or suffered or any right, title, obligation or liability already occurred भनेको छ। र मैले यो मेरो अब कम्ती पढेको दिमाग अनुसार चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ जुन चाहिँ दार्जिलिङ भूभाग चाहिँ 1954 सालको अब्जर्भड एरिया एक्टको तहत बङ्गालमा गाभिएको थियो, त्यो चाहिँ 2018 सालमा चाहिँ रिपिल भयो, उडाइदियो। तर यो चार लाइनको लेखाइ अनुसार चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ अब्जर्भड एरिया एक्टको तहत जुन चाहिँ बङ्गालमा हालेर हाम्रो भूभागमा चाहिँ बङ्गालको रुल कानुन लगाएको थियो, यो 18मा चाहिँ अब्जर्भड एरिया एक्ट रिपिल उडाएपछि चाहिँ बङ्गालको रुल कानुनहरू चाहिँ हाम्रो भूभागमा यथावत रहन्छ भनेर चाहिँ माथि भारत सरकारको नोटिफिकेसनले भन्छ। र जिम्बाज्यूले भनेको जस्तो अल्प ज्ञान भयङ्करम भने जस्तो मेरो अलिकति ज्ञान चाहिँ अब कसैलाई घातक नहोस् भनेर तपाईँको कन्स्टिट्युसनल ल पढेको रिसर्च गर्ने ज्ञानको तहतमा चाहिँ यो च्यालेन्ज स्वीकारेर यो के रहेछ वास्तवमा भनेर चाहिँ बुझाइदिनुहुन्छ भन्ने चाहिँ म आशा गर्छु तपाईँ समक्ष।